आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, नेपालले आजदेखि नोभेम्बर 15देखि बङ्गलादेशमा 40 मेगावाट बिजुली निर्यात सुरुवात गरेको छ। यो वास्तवमा लामो समयदेखि नेपालबाट बङ्गलादेश विद्युत निर्यात हुन सक्छ भन्ने अनुमान आकलन गरिँदै आएको थियो, जसमा भारतीय पक्षको सहयोग र सहकार्यबाट आजदेखि नेपाल, भारत र बङ्गलादेशबीच त्रिपक्षीय विद्युत व्यापार सम्झौताको शुभारम्भ भएको छ। यो नेपालको लागि, भारतको लागि र बङ्गलादेशको लागि पनि एउटा खुसीको खबर हो। दक्षिण एसियाली मुलुकहरूमा नेपाल जलस्रोतको अपार सम्भावना भएको मुलुक भएको कारणले गर्दा नेपालको जलस्रोत दक्षिण एसियाली मुलुकहरू मुख्य गरेर भारत, बङ्गलादेशको लागि नेपालबाट चाहिँ लैजान सकिने सम्भावनाको ढोका खुलेको छ। नेपाल, भारत र बङ्गलादेश बीच गत असोजको अन्तिम साता भएको त्रिदेशीय सम्झौता अनुसार बिजुली निर्यात गर्न लागि हो। भारतको केन्द्रीय विद्युत नियमन आयोगले स्वीकृति दिएपछि बङ्गलादेशमा विद्युत निर्यात गर्ने बाटो खुला भएको छ। नेपालबाट हरेक वर्षको जुन महिनाको 15देखि नोभेम्बर महिनाको 15 तारिकसम्म बिजुली निर्यात हुने सम्झौतामा उल्लेख गरिएको छ। आजको दिन, आज राति 12 बजेसम्म नेपालबाट भारत हुँदै बङ्गलादेशतर्फ विद्युत निर्यात भइरहेको छ। वास्तवमा पछिल्लो पटक नेपालको विद्युत एउटा नेपालको विकास र समृद्धिको आकर्षक बन्दै गइरहेको छ र आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गरेर भारतलाई निर्यात गर्ने सम्झौता भइरहेको छ। त्यसरी सन् 2035सम्म नेपालबाट 15,000 मेगावाट विद्युत छिमेकी मुलुकहरूलाई बिक्री गर्ने र देशभित्र पनि 13,000 विद्युत चाहिँ खपत गर्ने जुन खालको तयारी छ, जसको लागि ठुलो धनराशि आवश्यक पर्छ लगानीको लागि। नेपालको आन्तरिक लगानी र विदेशी लगानी त्यत्तिकै आवश्यकता पर्छ र यो नेपालबाट भारत हुँदै बङ्गलादेशसम्म विद्युत निर्यात हुँदैछ। यसले नेपालको निजी क्षेत्र, नेपाल विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालय आफै पनि उत्साहित भएको छ। त्यसो त पछिल्लो पटक नेपाल विद्युत प्राधिकरण आफै पनि राजनीतिक दबावमा पर्दै आएको छ। औद्योगिक व्यवसायले उपभोग गरेको डेडिकेटेड र ट्रङ्क लाइन बापतको विद्युत महसुल यतिखेर प्राधिकरणले उठाउन सकिरहेको छैन। प्राधिकरणका प्रमुख कुलमान घिसिङले औद्योगिक व्यवसायबाट अनेक दबावको कारणले गर्दा विद्युत महसुल उठाउन नसकेको गुनासो पत्रकार सम्मेलनमा गरिसक्नु भएको छ। यति महत्त्वपूर्ण विद्युत क्षेत्र आज किन राजनीतिक हतियार हस्तक्षेपको थलो बन्दैछ भन्ने पनि कुरा उठिरहेको छ। र समग्रमा आज चाहिँ नेपालबाट बङ्गलादेशतर्फ विद्युत निर्यात भइरहेको यो खुसीको क्षणमा हामीसँग स्टुडियोमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई यो विशेष यहाँ नेपालबाट भारत हुँदै बङ्गलादेशमा विद्युत निर्यात भएको विशेष क्षणमा शुभकामना पनि छ, बधाई पनि छ।
हस्, विशेष तपाईँलाई पनि धन्यवाद। वास्तवमा यो ऐतिहासिक काम भन्नुपर्छ यसलाई। यसको लागि चाहिँ नेपाल सरकार सायद विद्युत प्राधिकरणले पनि ठुलो मेहनत गरेको छ यसको लागि। यसलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ उहाँहरूलाई पनि। र यो एउटा कस्तो भने 40 मेगावाट आज गयो भन्ने कुरा भयो र 40 मेगावाट आज जाने भनेको ठुलो कुरा नलिन सकिन्छ, तर कस्तो भने यसले नेपालको बिजुली भारत हुँदै बङ्गलादेशसम्म पनि पुग्ने रहेछ भन्ने खालको एउटा जुन सुरुवात भयो, त्यसको लागि साँच्चै नै अब हाम्रो यो एनर्जी मार्केटमा बिजुलीको एक्सपोर्टको कुरामा हामी अब सम्भावना रहेछ है भन्ने खालको एउटा खुल्या छ र साँच्चै नै एउटा चाहिँ स्वागतयोग्य काम गरेको छ र यो चाहिँ नेपाल सरकारलाई म चाहिँ एकदम विशेष धन्यवाद पनि दिन्छु यसको लागि।
यो वास्तवमा कतिको सम्भव छ? अब हामी कहाँबाट हरेक दिन 40 मेगावाट विद्युत निर्यात हुन्छ होइन, जुन जुन महिनाको 15देखि नोभेम्बर महिनाको 15सम्म यो समय कतिको सम्भव छ, कतिको व्यवहारिक पनि छ?
यो वर्षलाई त झन्डै झन्डै सिद्धियो, यो सुरुवात भयो भन्नु पर्ला।
आजको अन्तिम दिन छ भनौँ न आज।
यो वर्षलाई भनौँ न। अब हामीसँग यो नेपालमा कस्तो छ भने प्रचुर मात्रामा सम्भावना छ बिजुली उत्पादन गर्नको लागि र थुप्रै प्रोजेक्टहरू पनि आउँदैछन्। र अहिले गत वर्ष चाहिँ हामीले भारतसँग 10 वर्षमा 10,000 मेगावाट बेच्ने भनेर सम्झौता गऱ्यौँ। त्यसपछि यो बङ्गलादेशसँग पनि त्यतिखेरै भएको थियो, तर थुप्रै राजनीतिक कारणले गर्दाखेरि सम्भव हुन सकेका थिएन। र अहिले यस्तो परिस्थितिमा पनि बङ्गलादेश एउटा छुट्टै परिस्थितिमा छ, त्यस्तो परिस्थितिमा पनि यो सम्भव भयो। र यसले गर्दाखेरि हामीसँग चाहिँ के हुन्छ भने जहिले पनि यो जुनदेखि नोभेम्बर भनेको चाहिँ बढी मात्रामा बिजुली उत्पादन गर्ने बेला हो र हामीसँग खपत भएर बढी भएका बिजुली चाहिँ हामीले बेच्ने हो। र 40 मेगावाट बिजुली बेच्नको लागि त्यति धेरै समस्याको कुरा होइन। हामीले त एकदम धेरै ठुल्ठुलो सपना देखाएका छौँ र बङ्गलादेशले 5000 मेगावाट किन्छु भनेको छ र त्यो चाहिँ कसरी बेच्ने भन्ने त्यतातिर चाहिँ हामीले अब अलिकति ध्यान दिनुपर्ने भन्ने जरुरी देख्छु म।
यसको लागि नेपालको निजी क्षेत्रको कतिको तयारी छ? जस्तो अहिले निजी क्षेत्रका लगानीकर्ताहरू पनि ऊर्जामा, जलस्रोतमा आकर्षित भइरहेको अवस्था छ होइन?
जस्तो दुई तिनवटा कुरा छ। जस्तो गत वर्ष 10 वर्षमा 10,000 मेगावाट भारतलाई दिने भनियो र नेपाल सरकारको अहिलेको प्लान हेर्दाखेरि एउटा रोड म्याप तयार गरेको छ 2035 सालसम्ममा 28,500 मेगावाट उत्पादन गर्ने, त्यसमध्ये 13,500 मेगावाट चाहिँ नेपालभित्र खपत गर्ने र 15,000 मेगावाट चाहिँ छिमेकी देशहरूलाई बिक्री गर्ने भनेर भनेको छ एउटा कुरा। र साँच्चै नै यो देशलाई चाहिँ हामीले सोचेको समृद्धिको एउटा जुन परिकल्पना छ हामीलाई त्यो स्टेजमा पुर्याउन सक्छ भन्ने लाग्छ। तर यसका समस्या भनेको के भने हामीलाई 50 बिलियन डलर भनेपछि झन्डै झन्डै 60-65 खरब पैसा चाहिन्छ यसको लागि, र यो उत्पादनको लागि त्यति चाहिन्छ, डिस्ट्रिब्युसनका लागि बनाउनुपर्छ, ट्रान्समिसन लाइनहरूका सञ्जालहरू बनाउनुपर्छ, क्रस बोर्डर, किनकि सबभन्दा पहिलो प्रायोरिटी त नेपालभित्र खपत गर्ने हो नि। त्यस कारणले गर्दा नेपालभित्र चाहिँ क्वालिटीका बिजुलीहरू पुर्याउनुपर्छ, त्यसमा चाहिँ नेपाल सरकारले पैसा खर्च गर्न थाल्नुपर्छ। जस्तो काठमाडौँभित्रमा अहिले त बत्ती मात्रै बालेका छौँ नि, योभन्दा बढी बिजुली खपत गर्नलाई त यहाँ पनि पूर्वाधारहरू चाहिँ विकास गर्दै जानुपर्छ, एउटा कुरा त्यो। अर्को कुरा कस्तो छ भने यति धेरै उत्पादन गर्नुपर्छ र यति धेरै उत्पादन गर्नलाई अब निजी क्षेत्रको कुरा गर्ने हुँदा आज पनि झन्डै 3200 मेगावाटको चान्चुन उत्पादन भएको छ, त्यसमा झन्डै 80% चाहिँ नेपाली निजी क्षेत्रको योगदान छ। भनेपछि अरू पनि कन्स्ट्रक्सनमा छन् झन्डै 3000 भन्दा बढी मेगावाटका छन्, त्यसमा पनि त्यत्तिकै योगदान छ। भनेपछि नेपालका निजी क्षेत्रहरूलाई साँच्चै नै गर भनेर वातावरण बनाइदिने हो भने गर्न सक्छन् एक खालको। तर के छ भने विगतका केही समयदेखि हेर्दाखेरि नेपाल सरकारले यो ऊर्जा उत्पादनमा चाहिँ एकदमै बढी प्रायोरिटी दिएछ, प्रत्येक सरकारले ऊर्जाको बारेमा कुरा गरेको छ र हामीले सम्मान पनि गऱ्यौँ, यो 10 वर्षमा 10,000 मेगावाट बिक्री हुने भयो, अब नेपालमा बिजुली उत्पादन हुने भयो भनेर हामी देशभित्र धेरै खपत हुने। तर कस्तो भने अर्कोतिर म कहिलेकाहीँ भन्ने के गर्छु भने सरकारले एकदमै ल है तपाईँहरू अब दौडिनुहोस्, अब ऊर्जाको एकदम विकास हुन्छ, तपाईँहरू चाहिँ एकदम तयार भएर बस्नुहोस् भनेर भन्ने छ। र अर्कोतिर विभागहरूले चाहिँ खुट्टा बाँधिने काम गरिरहेको छ। त्यस कारणले गर्दा यसरी गरिदिने हो भने त यो सम्भव छैन। सरकारले साँच्चै नै म विकास गर्छु भनेर
विद्युतमा राजनीतिक एजेन्डा चाहिँ एकदम आकर्षक छ, तर हाम्रो ब्युरोक्रेसी, हाम्रो भनौँ न प्रशासनिक संयन्त्र, त्यो खालको वातावरण, त्यो खालको नीतिगत कुरा।
होइन, त्यो खालको वातावरणै देखेन। किनभने जस्तो अहिले सम्माननीय प्रधानमन्त्रीदेखि मन्त्रीज्यूहरूसँगको कुरा सुन्नुहोस्, प्रत्येक पोलिटिकल पार्टीको कुरा सुन्नुहोस्, सबभन्दा प्रायोरिटी दिएको ऊर्जालाई छ। र साँच्चै भन्ने हो भने ऊर्जा नै हो यो देशलाई बनाउने भनेको। अहिले नै अब अहिले नेपाल सरकारको मार्गचित्र हेर्नुहुन्छ भने 50 बिलियन डलर चाहिँ उत्पादनमा खर्च हुन्छ भनेको छ। झन्डै झन्डै आजको दिनमा त 65-67 खरबको कुरा हो। 65 खरब चाहिँ यदि हामीले 10 वर्षभित्रमा नेपालभित्र खर्च गर्ने हो भने नेपालका पूर्वाधारका विकास के हुन्छ, कति अगाडि बढ्छ, नेपालका उद्योग धन्दाहरू कहाँ पुग्छन्, नेपालका प्रत्येक क्षेत्र चाहिँ चलायमान हुन्छ र रोजगारका कुराहरू पनि यति धेरै मात्रामा यहाँ सम्भावना हुन्छ कि त्यो हामीले कसैलाई विदेश जा भन्नै पर्दैन, किनकि यहीँ रोजगारका मात्रा भयो भने। तर त्यो पुरा गर्नको लागि 10 वर्ष भनेको त थोरै समय हो नि, त्यो पुरा गर्नको लागि सरकारले गर्नुपर्ने कुराहरू चाहिँ गर्नु पर्यो भनेर भन्दैछु। र म त धेरै पटक भनिसकेँ, सरकारले ऊर्जा मन्त्रालयलाई एकदमै स्ट्रङ मन्त्रालय बनाउनु पर्यो। यो सबै यो अहिले 14वटा मन्त्रालय धाउनुपर्छ एउटा काम गर्नको लागि। भनेपछि ऊर्जा मन्त्रालयमा गएपछि सक्ने कम्तीमा हामीलाई अहिले आजको दिनमा 2 लाख मेगावाट झन्डै झन्डै के अरे सम्भावना छ भन्छौँ नि, 2 लाखको त कुरा बिर्स्यौँ, 28,000को लागि चाहिँ एउटा छुट्टै नियम बनाऊ भनेर भन्छु म त। अझ सकिन्छ भने यो ऊर्जा विकासको लागि यो ऊर्जा दशक घोषणा गरौँ यो आउने 10 वर्ष। अझै सकिन्छ भने ऊर्जा विकासको लागि भनेर सङ्कटकाल लागौँ र अब भनेको अबको 10 वर्ष चाहिँ ऊर्जाको विकासमा लागौँ।
तर अहिले के देखियो भने ऊर्जाको विकास भन्दै गर्दा बिजुलीमा राजनीति मिसिएको देखियो। हुन त अब यो भारतसँगको कुरा पनि छ, बङ्गलादेशसँग छ, चीन जोडेर आइरहेको छ। हाम्रो राजनीतिक नेतृत्वमा स्पष्ट नीति नभएको अवस्था देखिन्छ। उता बिजुलीमा चिनिया पक्ष पनि एउटा चासो स्वार्थ छ भन्ने गरिन्छ, तर हाम्रो राजनीतिक नेतृत्वले भारतलाई एउटा भनौँ न एक किसिम विश्वास दिलाएर समझदारी कायम गरेर भारतसँग पनि 10,000 मेगावाट विद्युत निर्यात गर्ने, उता बङ्गलादेशलाई पनि तपाईँको आगामी सन् 2039 भित्र नेपालबाट 9,000 मेगावाट बिजुली आयात गर्ने बङ्गलादेशले लक्ष्य राखेको छ, भने हामीले निर्यात गर्ने लक्ष्य राखेका छौँ भने यी सबै कुरा मिल्न त हाम्रो राजनीतिक स्पष्टता, हाम्रो नेतृत्वमा त्यो परिपक्वता चाहियो नि त।
होइन, परिपक्वता हुनुपर्छ भन्ने कुरा, किनभने हामीले के बुझ्नुपर्छ भने अहिले बङ्गलादेशले किन्दैछ बिजुली, भारतको बाटो भएर जान्छ र भारतले किन्छ, उसले पनि नेपालको बिजुली भनेपछि यो यसलाई चाहिँ टोटल्ली पोलिटिक्स र यसलाई
अरू कुरा भारतले फेरि चिनिया लगानी भएको विद्युत हामी आयात गर्दैनौँ भनेको अवस्था पनि छ।
त्यही त जस्तो यसलाई चाहिँ टोटल्ली पोलिटिक्सभन्दा छुट्टै कुरामा राख्नुपर्छ भनेर लाग्छ मलाई। र सरकारले पनि यसलाई कन्भिन्स गर्नुपर्छ। र अर्को कुरा भारतलाई पनि के कुरामा कन्भिन्स गर्नुपर्छ भने जस्तो उसलाई बिजुली चाहिएको हो नेपालको, कसले लगानी गरेको, कसको सामान किनेको भनेर त्यसरी पछि लाग्नु हुँदैन भनेर हामीले हाम्रो तर्फबाट, प्रायः निजी क्षेत्रको तर्फबाट पनि हामीले धेरै पटक भनिसक्यौँ यो कुरा। र अर्को कुरा चाहिँ के छ भने धेरै चिनकै मेसिन ल्याउनुपर्छ भन्ने पनि बाध्यता छैन। संसारमा यति धेरै कम्पनीहरू आइसके होइन, त्यस कारणले गर्दा इन्डियामा पनि छन्, युरोपियन कम्पनीहरू छन्, त्यसले त्यति ठुलो समस्या पर्छ भन्ने लाग्दैन मलाई। र अर्को कुरा के छ भने पोलिटिक्स एक ठाउँमा छ होला होइन, दुईवटा देशको बिचको सम्बन्ध त राम्रै हुनुपर्छ एउटा कुरा, तर बिजुली भनेको उसको लागि पनि आवश्यकता हो। हामीलाई जसरी उत्पादन गर्छौँ आजको दिनमा
जस्तो तपाईँले अघि भन्नुभयो नि बङ्गलादेश अहिले कठिन अवस्थामा भएको अवस्थामा समेत बङ्गलादेश चाहिँ विद्युत निर्यात हुन लागिरहेको छ, भारतले त्यही किसिमको बाटो खोलेको छ होइन। तर पछिल्लो देशमा पछिल्लो पटक चाहिँ यो परराष्ट्र मामिला चाहिँ कता कता हामी अलमलमा परेको, हामी घरि चिनतिर फर्कने घरि भारततिर फर्कने, अलि हाम्रो अस्पष्ट खालको नीति देखिन्छ।
होइन, यो त्यो के छ भने जस्तो परराष्ट्र नीति फरक कुरा हो, हामी चिनसँग फर्किने भारतसँग फर्किने भनेको कस्तो भने यो सरकारले के सोच्नुपर्छ भने हामीलाई भारत त्यत्तिकै मात्रामा चाहिन्छ र चिनसँग पनि समुद्र सम्बन्ध हुनुपर्छ र प्रत्येक छिमेकी देशहरूसँग सम्बन्ध राख्नुपर्छ भन्ने एउटा सरकारले चाहिँ त्यसलाई सोच्नुपर्छ। तर व्यापारिक कुरा भनेको बिजुलीको कुरा सम्भावना भनेको त भारतसँगै भनेर देखियो नि हामीले। त्यसकारण व्यापारिक कुरामा बिजुलीको कुरामा हामीले भारतसँग अलिकति धेरै मात्रामा सम्बन्ध राख्नुपर्छ। चाइनामा पनि बिजुली नजाने भन्ने होइन, चाइनाले पनि बिजुली चाह्यो भनेको छ, तर जति मात्रामा हामीले भारतमा एक्सपोर्ट गर्न सक्छौँ हाम्रा बिजुलीहरू त्यति मात्रामा जाँदैन। र
नेपालबाट चिनतर्फ पनि हामी विद्युत निर्यात गर्न सक्छौँ।
होइन, निर्यात गर्न सक्छौँ तर त्यो क्वान्टिटी धेरै थोरै हुन्छ। त्यसले गर्दाखेरि भारत नै हो, बङ्गलादेश नै हो। र अर्को कुरा सरकारले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीले यो देशभित्र कति खपत गर्ने हो त, त्यतातिर चाहिँ ध्यान दिनुपर्छ। र त्यसमा के छ भने हामीले खुसी हुँदै गर्दा जस्तो आज बङ्गलादेशमा बेच्यौँ आजदेखि, यो भनेको पनि च्यालेन्जिङ कुरा हो नि, नेपालबाट भारत लानु पऱ्यो, बङ्गलादेश लानु पऱ्यो, कम्तीमा सम्भव भयो भन्ने कुरा भयो भारतसँग। तर यति धेरै हामी प्रडक्सनमा जान सक्छौँ कि सक्दैनौँ, 10 वर्षमा उत्पादन गर्न सक्छौँ कि सक्दैनौँ, 10 वर्षमा भारतलाई 10,000 मेगावाट दिन सक्छौँ कि सक्दैनौँ। किनकि पहिलो प्रायोरिटी भनेको त नेपालभित्र खपत गर्ने हो। हामीलाई साँच्चै अब अहिले 13,500 मेगावाट चाहिँ 2035 सालसम्म चाहिन्छ भनेर सरकारले एउटा रोडम्याप तयार गर्दैछ। त्यस कारण 13,000 मेगावाट चाहिँ हामीले राखेर बढी भएका बिजुली मात्रै बेच्ने हो। त्यसले गर्दाखेरि अब सरकारसँग समय छैन होइन, त्यस कारणले अब सोचेर बस्ने दिन होइन, 24 घन्टा काम गर्नुपर्छ। अबका दिन भनेको 10 वर्ष भनेको हामीलाई धेरै समय छैन, त्यसले गर्दा उत्पादनमा जोड दिनु पर्यो। र आजको जस्तो एउटा फाइल स्वीकृत हुनलाई 2 वर्षभन्दा बढी लाग्ने समय आयो भने यो सम्भावना छैन यसले होइन। तपाईँको अब हेर्नुहोस्, 18 महिनाभन्दा बढीदेखि सेवनमा गएर फाइल रोकिया छ, सरकार मौन छ। हामीले धेरैचोटि कुरा गऱ्यौँ होइन। अब यो समय यति गाह्रो छ कि 3 पटक बाढीले बाटो बगाइदिइसक्यो, प्रोजेक्टहरू बगाइदिइसक्यो, ट्रान्समिसन लाइनहरू भत्काइदिइसक्यो। भारतले अहिलेसम्म यो डिसेम्बरभन्दा पछाडि यो एक्सप्लोसिभ विस्फोटक पदार्थ नयाँ प्रोजेक्टहरूलाई दिएको छैन भनेपछि प्रोजेक्ट डिले हुँदैछ अहिले होइन। हामीले व्यापारिक उत्पादन मिति सारिदिनुहोस् न भन्दाखेरि सारिरहेको छैन। राष्ट्र ब्याङ्कले पैसा दिनको लागि जस्तो व्यापारिक उत्पादन मिति सकिसकेपछि ब्याज चाहिँ क्यापिटलाइज गर्न पाइँदैन रहेछ, ब्याङ्कले प्रोजेक्ट बनाउनलाई पैसा दिइरहेका छैनन्। भनेपछि यस्ता खालका समस्याहरू भोगिरहेका छन् निजी क्षेत्रले।
भने प्राविधिक समस्यातर्फ पनि सरकारले ध्यान दिइरहेको अवस्था छैन।
भनेपछि होइन, यतातिर सरकारले ध्यान नदिने हो भने त अबका नयाँ प्रोजेक्टहरूमा त कोही पनि आउँदैनन्। भनेपछि नेपालका निजी क्षेत्रहरू आएनन् भने कसले आएर बनाउने त 28,000 मेगावाट? नेपाल सरकारले मात्रै बनाउने भनेको छ कि? त्यस कारण सरकारले
अर्को एउटा विषय यहाँले अघि भन्नुभयो नि, भारतलाई हामीले आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने भनेका छौँ। यो अहिलेको अवस्थामा त्यो कतिको सम्भव छ?
त्यही त उत्पादनमा जोड दिनु पर्ने। आजकै स्थिति हो भने त खोइ त 10,000 मेगावाट कहाँबाट हुन्छ? सरकारले यो
हामी आज 10,000 मेगावाट विद्युत बिक्री गर्ने भनेका छौँ भारतलाई। तर अब तपाईँ इप्पानको अध्यक्ष पनि हुनुहुन्छ, म अलिकति विषयमा जान्छु। अब बङ्गलादेशसँग आज एक दिन मात्रै हाम्रो विद्युत निर्यात हुँदैछ यो वर्षको, होइन त? अब अर्को वर्ष फेरि जुन महिना आउनु पर्यो। यदि भनौँ न भोलिको दिनमा कुनै राजनीतिक असमझदारी भयो भने यो सम्झौता लागू हुन सक्छ या सक्दैन, के लाग्छ यहाँलाई?
यस्तो बङ्गलादेशलाई यति धेरै बिजुली चाहेको छ कि उसँग अप्सनै छैन।
तर त्यसमा भारतीय पक्षको उदारता चाहियो नि त।
भारतको कुरा होइन, भारतको कुरा होइन, भारतको कुरा भारतलाई पनि यति धेरै बिजुली चाहेको छ कि हामी उसलाई चाहेको बिजुली हामीले दिनै सक्दैनौँ। अहिले जति हामीले बिजुली दिएका छौँ नि त्यति बिजुली उसले नकिने पनि केही पनि हुँदैन, किनभने 4 लाख मेगावाट आवश्यक भएको देशलाई 1000 दिनु भनेको 1000 किने पनि हुन्छ नकिन्ने पनि हुन्छ, मैले नेपाललाई सघाएँ भनेर भन्ने मात्रै हो। त्यसले गर्दा हामीले प्रडक्सनमा जोड दिनु पर्यो, अलिकति धेरै उसको पनि आवश्यकतालाई पुरा गर्ने गरी अथवा केही मात्रामा पुरा गर्ने गरी उत्पादन गऱ्यौँ भने चाहिँ उसलाई पनि हामीप्रति केही होला, नत्र भने हामीले चाहिँ उत्पादनै नगर्ने 1000 2000 मेगावाट बेचेँ भनेर खुसी, फेरि हामीले बेच्ने भनेको त 4 महिना मात्रै हो नि। अब अहिलेको कुरामा जस्तो अस्ति हामीले झन् झन् 800-900 मेगावाट बेच्यौँ हामीले र अहिले 15-20 अरब नाफा पनि भयो भनेर भनिराखेका छौँ। अबको एक महिनापछिदेखि त हामीले त इन्डियाबाट इम्पोर्ट गर्ने हो नि, झन्डै त्यति मात्रामै हामीले जतिको बेच्यौँ नि त्योभन्दा बढीको किन्छौँ। भनेपछि अहिले हामीले केही समय लोडसेडिङ मुक्त भयो भनेर हामी खुसी भइरहेका छौँ। हामी 12 महिना हाम्रो बिजुलीले त लोडसेडिङ मुक्त भएको छैन नि। हुन त नेपाल सरकारले हामी जनतालाई कहाँबाट ल्याएसँग मतलब हुँदैन, सरकारले जहाँबाट भए पनि ल्याएर बिजुली दिएको छ, तर त्यो होइन भन्ने कुरा। हाम्रो कुरा के भने
लोडसेडिङ फेरि हुनसक्छ त्यसको मतलब
होइन, भारतबाट बिजुली किनेर ल्याउँछौँ, अब भारतले बिजुली दिन्छ, यदि साँच्चै नै दिएन भने त लोडसेडिङ हुन्छ नि। त्यसले गर्दा हामी के भन्छौँ भने 12 महिना पुग्ने गरी बिजुली हामी नेपालमा उत्पादन गरौँ, अनि कम हामीसँग छ नि त, त्यस कारण 12 महिना चाहिँ किन्नु नपरोस् र 3-4 महिना जुन बढी हुन्छ हामीसँग बिजुली त्यो चाहिँ हामी छिमेकी देशहरूलाई बेचौँ भन्ने हाम्रो कुरा। त्यस कारणले गर्दा कस्तो भने 12 महिना हामी चाहिँ अरूको भर पर्नु पर्दैन, आत्मनिर्भर हुन्छ। कम्तीमा बिजुलीमा त 12 महिना पुग्ने गरी आत्मनिर्भर हुन भन्ने कुरा। त्यस कारणले गर्दा यसको लागि चाहिँ सरकारले गम्भीर भएर सोच्नुपर्छ।
अझै पनि हामीले भारतबाट अप्ठ्यारो अवस्थामा आवश्यकतामा उताबाट विद्युत आयात गरिरहेको अवस्था छ।
अप्ठ्यारोमै होइन नि, यो त हिउँदभरि सधैँ ल्याउँछ नि, लास्ट इयर पनि किनेको थियौँ, यो वर्ष पनि किन्नुपर्छ। त्यस कारण यो कुरा थाहा हुनुपर्छ, जस्तो नेपाल सरकारलाई थाहा छ।
अझै भारतले बिजुली हामीले नदिएको अवस्थामा हामी कहाँ लोडसेडिङ हुन्छ।
दिएन भने त अहिले पनि 10 घन्टा लोडसेडिङ हुन्छ नि, होइन? अब जस्तो के अरे पुस माघ फागुन चैतमा यदि बिजुली हामीलाई बाहिरबाट ल्याउन सकेन भने त लोडसेडिङ भइहाल्छ नि। त्यसले गर्दाखेरि हामी हिउँदमा बेच्छौँ, अहिले ल्याउँछौँ। त्यस कारण हाम्रो भनाइ के भने र नेपाली जनता एज ए नेपाली जनताको होइन निजी क्षेत्रको हाम्रो कुरा के भने हामीसँग प्रचुर मात्रामा सम्भावना छ, हामीलाई पुगेर पनि धेरै मात्रामा बिजुली बेच्न सकिन्छ र कम्तीमा 12 महिना पुग्ने गरी हामी आत्मनिर्भर हुनलाई सरकारले त्यसतर्फ सोच्नुपर्छ र नेपालका निजी क्षेत्रहरूलाई साँच्चै नै समेटेर अगाडि लिएर जाने हो भने हामी चाहिँ उत्पादनको लागि सरकारले सोचेभन्दा छिटो काम गरिदिन सक्छौँ, तर नीतिगत सुधारहरू सरकारले गरिदिनुपर्छ भनेर हामी भनेछौँ।
म यहाँसम्म आउँछु फेरि पनि। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आजको इस्यु अफ the डेमा छौँ। नेपालबाट बङ्गलादेशतर्फ विद्युत निर्यात भइरहेको अवस्थाको बारेमा छलफल गरिरहेका छौँ। हामीसँग स्टुडियोमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्छ। पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा फेरि यहाँलाई स्वागत छ। जुन यहाँले भारतले बिजुली नदिएको अवस्थामा नेपालमा त लोडसेडिङ हुनसक्छ भन्ने खुलासा गर्नुभयो अथवा हुनसक्छ भन्ने एउटा चिन्ता गर्नुभयो नि त।
धन्यवाद। अनि यस्तो हामीले
यसमा अब जस्तो हाम्रा विद्युत प्राधिकरणका कार्यकारी चाहिँ प्रमुखले अहिले हामी लोडसेडिङबाट मुक्त भएका छौँ, अहिले नेपालकै बिजुलीबाट चाहिँ पुगिरहेको अवस्था छ, हामीले भ्याइरहेको अवस्था छ भनिराख्नु भएको छ।
त्यसो भन्नुभएको छैन, हामी लोडसेडिङ मुक्त छौँ र हामी जनताले कहाँबाट बिजुली ल्याइरहेको भनेर धेरै चासो गर्दैनौँ। हामीलाई बिजुली भयो भने पुग्छ हैन। र हामीसँग के छ भने 4 महिना बढी बिजुली हुन्छ, त्यतिखेर हामी बेच्छौँ। र अर्को यो अब पुस माघदेखि बिजुली बिस्तारै किन्दै जानुपर्ने स्थिति हुनसक्छ र जति माग बढ्दै गयो जस्तो होइन, अहिले पनि भारतसँग निर्भर हुन्छौँ।
भनेपछि अझै पनि हामी भारतसँग निर्भर छौँ। त्यसको मतलब
र यही कन्डिसनमा मलाई के लाग्छ भने अर्को 5-7 वर्ष पनि हामी निर्भर हुनुपर्छ, किनभने प्रत्येक वर्ष हामी त माग त बढ्दै जान्छ नि हाम्रो। आज जस्तो ल 2000 मेगावाट हामीलाई क्षमता छ भने अर्को वर्ष 2500 हुनसक्छ, किनभने इन्डस्ट्रीहरू भोलि चल्न सक्छन्, हामीले खपतमा बढाउन सक्छौँ। किनभने हामी त अहिले 300 किलोवाट छ, 1500 पुर्याउने भनेर लक्ष्य छ नि सरकारले। त्यस कारण बढाउँदै जाँदाखेरि माग पनि बढ्दै जान्छ, माग बढ्दै जाँदाखेरि अब त्यस कारण बिजुली के अरे हामीले खपत बढाउँदै जान्छौँ, त्यसपछि माग पनि बढ्दै जान्छ, बिजुली हामीसँग पुग्ने खालका बिजुली छैनन्। किनभने अहिले हेर्दाखेरि 3000 3200 भनेको हामीसँग हिउँदमा 1000 मेगावाट पनि हुँदैन। भनेपछि आजकै दिनमा
खास कारण के त हाम्रो निजी क्षेत्रले पर्याप्त उत्पादन नगरेको कि अथवा
होइन उत्पादन भन्दाखेरि यस्तो, तपाईँले नेपालको इतिहास हेर्नुभयो भने जस्तो 10 वर्षमा 10,000 मेगावाट उत्पादन गर्ने भनेर 72 सालमा भनियो। त्यसपछि निजी क्षेत्रहरू, नेपालका सम्पूर्ण जनताहरू र निजी क्षेत्र चाहिँ यो उत्पादनतर्फ लागे र त्यसपछि 2075 सालदेखि पछि पिपिए रोकिएको स्थितिमा छ। र अब किन रोकियो होला भन्ने कुरामा पनि फेरि छ। जस्तो के थियो भने त्यतिखेर हेर्दाखेरि नेपालभित्र आजकै दिनमा तुरुन्तै खपत गरिहाल्न सक्ने स्थिति पनि थिएन, किनभने ट्रान्समिसन लाइनहरू थिएन। अहिले पनि उद्योगले हामीले बिजुली पाएनौँ भनेर भनिराखेका छन् नि कतिपय उद्योगहरूले होइन। अनि त्यसपछि भारतले पनि किनिहाल्छ भन्ने थिएन, ट्रान्समिसन लाइन थिएन, क्रस बोर्डर ट्रान्समिसन लाइन थिएन। तर अहिले धेरै कुराहरू बन्दै जाँदैछ, राम्रै हुँदै जाँदैछ र नेपालभित्रका ट्रान्समिसन लाइनका सञ्जालहरू पनि थपिँदैछन् दिनदिनै र अझै थप्नुपर्ने पनि स्थिति छ र क्रस बोर्डरका पनि हुँदैछन्। भनेपछि भारतले 10 वर्षमा 10,000 किन्छु पनि भन्यो, बङ्गलादेशले किन्छु भन्यो, अब त किन रोकिने? पिपिए तुरुन्तै खोलेर अहिले अब केलाई पर्खिनु पर्यो त?
पिपिए रोक्नुपर्ने कारण के त यति बेला?
होइन, अब त रोक्नुपर्ने कारण छैन। अब अहिले भर्खरै, अब अस्ति भर्खरै मन्त्रीज्यूले पनि भन्दै हुनुहुन्थ्यो उसमा, अब 28,500 उत्पादन गर्ने भनेर रोड म्याप एउटा तयार भएको छ, क्याबिनेटमा पुगेको छ र क्याबिनेटबाट चाँडै नै पास भएर आइसकेपछि हामी तुरुन्त अब अगाडि बढ्छौँ भनेर भन्नुभएको छ। र हामी चाहिँ के भन्छौँ भने योभन्दा अगाडि पनि मन्त्रीज्यूले लिएर जानुभएको थियो, त्यसपछि लामो समयसम्म रोक्यो, त्यस कारण तर फर्केर आयो। अब चाहिँ फर्केर नआउने गरी यसलाई चाँडोभन्दा चाँडो सुरु गर्नु पर्यो। 10 वर्ष भनेको हामीसँग धेरै समय छैन, त्यस कारणले गर्दा यसलाई चाहिँ तुरुन्तै क्याबिनेटबाट पास गरेर यसलाई कन्स्ट्रक्सनमा जान सक्ने, पिपिए खोलिदिने र यसलाई वातावरण बनाउने। किन 50 अरब डलर पैसा चाहिन्छ भनेको कुरा त्यति सजिलो छैन। र अर्को कुरा म के भन्छु भने नेपालका निजी क्षेत्रहरूलाई, नेपाली जनताहरूलाई लगानी गर्ने वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ, विश्वस्त गरिदिनुपर्छ। र एउटै कुरामा अल्झाएर बसेर एकदम तपाईँहरू 28,500 मेगावाट हामी उत्पादन गर्ने, तपाईँहरू लाग्नुहोस् भन्ने खुट्टा बाँधिदिने काम गऱ्यो भने त
जस्तो अब यहाँले भन्नुभयो भने उद्योगीहरूलाई विद्युतको आवश्यकता छ उद्योग कल कारखानाको लागि, तर यो पछिल्लो पटक आम नागरिकलाई पनि थाहा भएको विषय छ यो डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल चाहिँ उद्योगिक व्यवसायले बुझाउन मानिरहेको अवस्था छैन भनेर पटक पटक प्राधिकरणले भनिरहेको अवस्था छ। यो विषयमा विवादहरू पनि भइरहेको छ। तपाईँहरू कसरी उत्साहित हुनुहुन्छ? तपाईँको विद्युत महसुलै बकौतै उठ्न सक्दैन भने यसले निराश बनाइरहेको छ निजी क्षेत्रलाई भन्ने पनि कुरा आइरहेको छ।
होइन, दुईवटा कुरा मैले देखेँ कि एउटा त सरकार निजी क्षेत्रको पक्षमा उभियो होइन। निजी क्षेत्र के भन्यो भने यो चाहिँ लामो समयको विवाद भएको हुनाले गर्दा अहिले नै काट्ने भन्दा पनि यसलाई चाहिँ लाइन जोड्दै गएर पैसा उठाउँदै जाने भनेर भन्यो। र सरकारले कुनै पनि होइन, सरकारले
तर प्राधिकरणले त्यसो भनिरहेको छ। प्राधिकरणले चाहिँ उद्योगीहरूको प्रभावमा परेर सरकारले चाहिँ त्यो अहिले
होइन, सरकारले कुनैमा पनि पैसा उठाउनु हुँदैन भनेर भनेको छैन। र व्यापारीहरूले पनि आफूले बिजुली बालेको कुरा तिर्नुपर्छ होइन।
र कुनै पनि सरकारले यो पैसा तिर्नु हुँदैन भनेर भन्न सक्छ भन्ने पनि लाग्दैन मलाई। र अर्को राम्रो कुरा चाहिँ के भने सरकारले जसरी निजी क्षेत्रको लागि पनि सँगसँगै अगाडि बढाउनुपर्छ भनेर लाग्यो नि, हामी निजी उत्पादकहरूलाई पनि त्यसरी नै सरकारले सपोर्ट गर्नु पर्यो कि, बुझ्नु भएन?
तर यो विषयमा के छ भने म एउटा कुरा जोड्न चाहेँ।
अब भएन भने पैसा
यो विषयमा प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङले के भन्नुभएको छ भने डेडिकेटेड ट्रङ्क लाइन उपभोग गर्ने उद्योगिक व्यवसायले 24 घन्टा आफ्नो उद्योगमा कारखानामा विद्युत प्रयोग गर्नुभएको छ, तर उहाँले महसुल चाहिँ बुझाउन मान्नु भएन, बुझाउन आलटाल गर्नुभयो भनिराख्नु भएको छ। उहाँले अस्ति यो कुरा त पत्रकारहरूलाई नै भन्नुभयो।
होइन, त्यो त्यसमा धेरै विवादको कुरै छैन। शर्त अनुसार बिजुली बालेका कुराहरूको पैसा तिर्नुपर्छ होइन, त्योभन्दा अरू अप्सनै छैन। किनभने कि सरकारले यसलाई मिना गरिदिने भनेर भनिदिनु पर्यो अनि तिर्दैनन् होला होइन, नत्र भने बिजुली बालेको कुराहरूलाई मैले होइन भनेर उहाँहरूले पनि भन्न सक्नुहुन्न र पैसा नलिने भनेर कसैले भन्न पनि सक्दैन। र अर्को कुरा त्यतिखेर
उद्योगीहरूले प्रयोग गरेको विद्युत पनि मिना गर्न मिल्छ र यो
होइन, त्यो त यस्तो राज्यले जे पनि गर्न मिल्छ होला, तर कसैले पनि आजको दिनमा यो पैसा तिर्नु हुँदैन भनेर कसैले भनेका पनि छैनन्, भन्न पनि सक्दैनन्। र भोलि हामीले पनि पैसा तिर्नु हुँदैन भनेर भन्न पनि सक्दैनौँ र पैसा तिर्नुपर्छ। र जस्तो उद्योगी व्यापारी भनेर सर्वसाधारण भनेको एउटै फुटिङमा हो, सर्वसाधारणको लाइन काटिरहेको छ भनेपछि भोलि उद्योगीको किन नकाट्ने भनेर जनमानसमा नेगेटिभ म्यासेज जान सक्छ। त्यति कुरा हो, कहिले तिर्ने के गर्ने भने त विद्युत प्राधिकरण र व्यापारीहरूको बिचमा बसेर यसलाई चाहिँ सर्ट आउट गर्नुपर्छ। यसलाई पोलिटिकल इस्यु बनाउनु हुँदैन जस्तो लाग्छ मलाई होइन। र पैसा जे जति हो, अब ठ्याक्कै के बिलिङ भन्ने टिओडी मिटर के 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 भनेर आइरहेको छ, लाल आएको कुरा आएको छ होइन, त्यसमा जे ठहर छ त्यो पैसा त तिर्दिनँ भनेर कोही पनि उम्किन सक्दैनन्। अब होइन भने त अब आफ्नो आफ्नो हिसाबले कोर्ट जान पनि सक्ने स्थिति रहेछ, अब कोर्ट जानु पर्यो, अब होइन भने ठहर्दैन भने, नत्र भने बिजुली बालेको हो भने बालेको जतिको पैसा तिर्नुपर्ने स्थिति आउँछ, जुनसुकै अवस्थामा पनि तिर्नुपर्ने आउँछ।
जुनसुकै अवस्थामा पनि तिर्नुपर्ने हुन्छ।
यो न कुलमान घिसिङले मिना गर्न सक्नुहुन्छ न मन्त्रीज्यूले। मन्त्रीज्यूको पनि मैले थुप्रै ठाउँमा स्टेटमेन्ट हेरेको थिएँ मैले, पैसा तिर्नुपर्छ, अहिले लाइन चाहिँ किन काटिहाल्ने, भर्खर हामी आएको भन्ने कुरा मात्रै हो, तर पैसा नतिर्ने भन्ने कुरामा त कसैले पनि छुट दिन सक्दैन यो।
अनि यो विवाद चाहिँ किन यति लामो गयो त?
अनि यो यस्तो हामीलाई पनि हेर्दाखेरि अब हामी एज ए जनता हेर्दाखेरि यो 72 सालदेखिको कुरा रहेछ, त्यतिखेरै लाइन काटिदिनु पर्थ्यो होइन, पैसा नतिर्ने बित्तिकै यति धेरै इस्यु हुँदैन थियो होला। पछिमा यो किन यति धेरै विवाद भयो यो हामीले पनि बुझेनौँ, किनभने हामी हाम्रो सर्वसाधारणको जसरी 1 महिना 2 महिना 3 महिनामा पैसा नतिर्दा लाइन काटिन्छ त्यसरी नै काटिदिने हो, हाम्रो त अटोमेटिक काटिन्छ होइन। त्यसले गर्दाखेरि अब यस्ता कुराहरू एकदम लामो भइसकेको हुनाले गर्दा यो धेरै इस्यु निकालेर हामी जनतालाई पनि कन्फ्युज हुने काम चाहिँ गर्नु हुँदैन। नेपाल सरकार विद्युत प्राधिकरण दुइटैले, त्यसमा व्यापारीहरूले पनि तिर्नुपर्ने पैसा त तिर्नै पर्ने हुन्छ, जे जे हो त्यतिखेर शर्त के थियो, एग्रिमेन्ट के थियो उहाँहरूको होइन, जति तिर्नुपर्ने हो। अब विद्युत प्राधिकरणले पनि चाहिने भन्दा बढी ल्याएछ भने त त्यो त मिलेन, तर जे जति तिर्नुपर्ने हो त्यो पैसा त तिर्नुपर्ने हुन्छ।
उहाँहरूले विद्युत नियमन आयोगले चाहिँ बनाएको एउटा मापदण्ड अनुसार बनाएको बिल भनिरहनु भएको छ
होइन, त्यो त यस्तो आयोग गठन भएको छ, संसदीय समितिमा सुनवाई भएको छ, मन्त्रीज्यूहरू हुन्छ, क्याबिनेटमा छलफल भएको छ होइन। त्यस कारणले नेपाल सरकारले पनि तिर्नुपर्ने पैसा यो तिर्नु पर्दैन व्यापारीको लागि मिना भनेर भन्न सक्ने स्थिति हुँदैन। विद्युत प्राधिकरणको पनि त्यही हो। त्यसले गर्दाखेरि कस्तो भने यस्ता कुराहरूलाई धेरै गिजो ल्याउनु हुँदैन। सरकार, नेपाल सरकार र उद्योगीहरू अथवा विद्युत प्राधिकरण उद्योगीहरू बसेर यसलाई चाहिँ चाँडोभन्दा चाँडो मिलाएर देश कसरी बनाउने, अब ऊर्जा उत्पादन कसरी गर्ने भन्नेतिर चाहिँ हामी लाग्नुपर्छ।
भन्ने निकासतिर जानुपर्छ, विवादभन्दा निकासतिर जानु पर्यो।
अनि निकासभन्दा अर्को सम्भावना छैन, किनभने उहाँहरूले जहिलेसम्म एक दिन त तिर्नुपर्ने होला, तिर्नुपर्ने पैसा जति अनि कि सरकारले मिना गरिदिनु पर्यो भनेर मिनै गरिदियो भने कुरै सिद्धिहाल्यो होइन। त्यसले गर्दाखेरि यस्ता कुराहरूलाई धेरै विवादमा ल्याएर हामी जनतालाई पनि कन्फ्युजन बनाएर यो चाहिँ ठिक र बेठिक भनेर हामी विभाजित हुने जस्तो खालको कुरा गर्नु हुँदैन। त्यस कारणले गर्दा यसलाई मिलाएर अब हामी 28,500 मेगावाट उत्पादन गर्ने हो, यो देशलाई समृद्ध बनाउने हो भन्नेतिर नेपालका निजी क्षेत्र, नेपाली जनता र तपाईँ हामी सबैलाई एक ठाउँमा राखेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्छु म चाहिँ।
जस्तो अब म यहाँले जो विद्युत प्राधिकरणको विषयबाट अब हामी अर्कोमा बङ्गलादेशतिरै जाउँ। जस्तो आजै मात्र पनि शुक्रबार 11 घन्टा 15 मिनटमा बङ्गलादेशमा 4,40,000 युनिट विद्युत निर्यात हुने भनिएको छ। त्यसअनुसार शुक्रबार नेपालले 28,160 डलर बराबर विद्युत निर्यात गर्दैछ। यो खालको सम्भावना बढ्दै गयो भने त बिचमा कुनै समस्या भारतीय पक्षको असहयोग गर्नुपर्ने अथवा भारतले बाधक बन्ने अवस्था हुँदैन नि। आज त हामी उत्साहित छौँ, तपाईँहरू उत्साहित हुनुभएको छ होइन, बङ्गलादेश पनि उत्साहित भएर लिएर गइरहेको छ भने भोलिको दिनमा भारत चाहिँ कतै बाधक बन्न सक्छ, भारतले अनुदार बन्न सक्छ भन्ने अवस्था छ कि छैन?
त्यो लेभलको नहुनुपर्ने हो, किनभने संसारभरि यस्ता प्र्याक्टिसहरू थुप्रै छन्। युरोपमा पनि थुप्रै एउटा देशबाट अर्को देशमा अर्को देशमा बिजुली बेचिरहेका प्र्याक्टिसहरू छन्। यो चाहिँ कस्तो भने हामीलाई चाहिँदा तुरुन्तै किन्ने, बढी भएका बिजुली बेच्ने हो। तर के चाहिँ छ भने भारतलाई हामीले अलिकति बढी बिजुली बेच्नलाई गर्नुपर्यो। र सबभन्दा राम्रो कुरा के छ भने नेपाल र भारतको बिचमा हामीसँग बर्खामा धेरै बिजुली उत्पादन हुन्छ। बर्खामा त खोलामा धेरै पानी हुन्छ र बर्खामा चाहिँ हाम्रा छिमेकी स्टेटहरू छन् जो जति छन् नेपालका छिमेकी, त्यहाँ चाहिँ बढीभन्दा बढी मात्रामा बिजुली खपत हुन्छ। त्यसले गर्दाखेरि एउटा राम्रो यो भूगोलले पनि एउटा राम्रो खालको बेनिफिट दिएको छ हामीलाई। त्यस कारणले गर्दा हामी अब धेरै शङ्का गर्ने भन्दा उत्पादन गर्यो भने नेपाल सरकारले बेच्छ। नेपाल सरकारले यदि साँच्चै बेच्न नसक्ने हो भने हामी नेपालका निजी क्षेत्र छौँ नि, हामी बेच्छौँ भनेर त हामी भनिरहेछौँ नि, हामी बेच्छौँ बिजुली, हामी बेच्न सक्छौँ। भारतमा पनि थुप्रै थुप्रै निजी क्षेत्रहरू छन् भारतमा पनि।
यहाँलाई त्यो खालको त्यो
नेपाल सरकारले जति बेच्ने नेपाल सरकारले बेच्ने, नेपाल सरकारले बेच्न नसकेका कुराहरू हामी बेच्छौँ। त्यस कारण नेपालका निजी क्षेत्रलाई पनि विद्युत व्यापारमा अगाडि बढाउनु पर्यो भनेर हामी भनिरहेका छौँ। त्यस कारण यो भारतले किन्छ किन्दैन, बङ्गलादेशले किन्छ किन्दैन भन्ने होइन, हामी उत्पादन गरौँ, नेपालभित्र पुग्ने बिजुली नेपालभित्र खपत गरौँ, बढी भएका बिजुली नेपाल सरकार, हामी नेपालका निजी क्षेत्र मिलेर यसलाई चाहिँ एक्सपोर्ट गरौँ। किनभने खेर जानु त राम्रो कुरा होइन बिजुली, त्यस कारणले गर्दा एक्सपोर्ट गरौँ। एक्सपोर्ट नेपालभित्र खपत गर्दा पनि धेरै हुन त खपत गर्न सक्दाखेरि धेरै बेनिफिट हुन्छ, त्यस कारण बेच्दा पनि एक खालको पैसा आउँछ। त्यसले गर्दाखेरि होइन व्यापार घाटा छ, थुप्रै कुराहरू छ।
किन भारतसँग हाम्रो व्यापार घाटा छ होइन,
अब अहिले रोकिहाल्छ भन्ने कुरामा त्यति धेरै सोच्नुपर्छ भन्ने लाग्दैन हामीलाई।
त्यो भारत अनुदार बन्न सक्छ भन्ने छैन।
त्यसले होइन अनुदार बन्न सक्छ भन्ने मलाई लाग्दैन।
यसमा तपाईँहरूले त यो जलविद्युतमा काम गरिरहनु भएको छ, चिनिया पक्षको भूमिका कस्तो रहन सक्छ?
अनि त्यो त्यस्तो खालको चिनिया पक्ष भनेर भारत र चिनको बिचमा सर्टेन समयमा के होला त फरक कुरा। तपाईँ भारतमै हेर्नु हो भने चिनका थुप्रै लगानी भएका कम्पनीहरू छन्, ठुल्ठुला इन्भेस्टमेन्ट छन्। भनेपछि यहाँ लडाइँ हुनुपर्ने कारणै छैन। अर्को कुरा चिनिया इन्भेस्टमेन्टको कुरा आउँछ। चिनिया इन्भेस्टमेन्टमा आएका बिजुलीहरू त्यस्ता छँदै छैनन्। 28,500 बनाउने भनेर भनेको छ। नेपालका निजी क्षेत्रले नै झन्डै झन्डै 20,000 त नेपालका निजी क्षेत्रले बनाइदिन्छन्। त्यस कारण भारतीय आउलान्, संसारभरि थुप्रै कम्पनी आउँछन्, हामीलाई चिनकै पैसा चाहिन्छ भन्ने पनि त त्यो छैन नि। त्यस कारण त्यति धेरै यसलाई धेरै इस्यु ठुलो बनाउनुपर्छ,
भनेको नेपालको निजी क्षेत्रले पनि त्यो खालको क्षमता राख्छ। अब
क्षमता राख्छ अहिले, तर नेपाल सरकारले त्यही अनुसारले अगाडि बढाउनको लागि सहज वातावरण गरिदिनु पर्यो। अर्को कुरा म के भन्छु भने जस्तो अस्ति नै इन्भेस्टमेन्ट समिट गरियो नि नेपालमा, वास्तवमा हुन्छ नेपाल चाहिँ अबको लगानी गर्ने देश भनेको नेपाल हो है भनेर सन्देश त दिनुपर्छ हामीले संसारभरि। किनभने ग्रिन इनर्जीको कुरा आएको छ, संसारका इन्भेस्टरहरूले ग्रिन इनर्जीमा लगानी गर्न खोजिरहेका छन्, संसारका ब्याङ्कहरूले लगानी गर्न खोजेका छन्, संसारका म्यानुफ्याक्चरहरूले आफ्नो सामान बेच्न खोज्दैछन्। त्यसै अब नेपाल भनेको चाहिँ सबभन्दा राम्रो मार्केट है भनेर भन्नु चाहिँ पर्छ। तर त्यो सँगसँगै नेपालमा पनि त थुप्रै निजी क्षेत्र छन्। अहिले हामी जलविद्युतमा लागिरहेको छ, हामी मात्रै होइन, हामीभन्दा बाहिर पनि त थुप्रै मान्छेहरू हुनुहुन्छ। अहिले नै डिम्याट मार्फत झन्डै झन्डै 40-50 लाख जनताले पैसा हालेका छन्। अब उहाँहरूलाई प्रोत्साहन गर्नु पर्यो कि अबको क्षेत्र भनेको त जलविद्युत है भनेर प्रोत्साहन गर्नु पर्यो, होइन गरेका छन्।
सर्वसाधारणले सेयरमा लगानी गरेको देखिन्छ जलविद्युतमा।
अब त्यस्तै थुप्रै नेपालीहरू विदेशमा बस्नुहुन्छ, उहाँहरूले ल्याउने बित्तिकै जग्गा किन्नुहुन्छ, मोबाइल किन्नुहुन्छ, होइन घर बनाउनुहुन्छ। त्योभन्दा आउने बित्तिकै पहिला पैसा चाहिँ जलविद्युतमा लगाउँ है भनेर त्यो खालको सन्देश दिँदै जाने हो भने साँच्चै नै सम्भावना छ। तर सबै कुराको चाबी भनेको सरकारसँग छ। सरकारले यसलाई चाहिँ साँच्चै नै म अगाडि बढाउँछु भन्ने सोचका साथ अब अहिलेको जस्तो अगाडि बढाउनु भन्ने विद्युत विधेयकले नेपालीलाई खेद्ने, विदेशी मात्रै ल्याउने, अन्य कुरामा जहाँ गए पनि मन्त्री र सरकार एउटा कुरा भन्ने, अन्तबाट सबैतिर रोक्ने भन्ने खालका कुराहरू भयो भने त सम्भावना छैन, होइन। त्यस कारणले गर्दा सरकारले हामी सबै मिलेर सरकारले साँच्चै गर्यो भने 28,500 मेगावाट हामी नेपालका निजी क्षेत्रले हामी जिम्मा लिन सक्छौँ, हामी उत्पादन गर्न सक्छौँ। यदि विदेशी पैसा चाहियो भने हामी त्यो पनि ल्याउन सक्छौँ भनेर हामीले सरकारलाई भनिरहेको छौँ। सरकारले
नेपालको निजी क्षेत्र पनि सबल छ कि भारतमा बङ्गलादेशमा विद्युत निर्यात गर्न, विद्युत व्यापारमा निजी क्षेत्रलाई अगाडि ल्याउनु पर्यो भन्ने भनाइ तपाईँको अहिले?
उत्पादनमा सरकारले नेपालका निजी क्षेत्रलाई विश्वास गरेर अगाडि बढ 28 भन्यो भने हामी 28,500 मेगावाट बिजुली हामी उत्पादन गर्न सक्छौँ। सरकारले बेच्नु पर्यो, खपत गर्नु पर्यो। खपत भर बढी भएका बिजुलीहरू सरकारले एक्लै बेच्न सकेन भने हामी नेपालका निजी क्षेत्रले हामी बेच्न सक्छौँ।
नेपालको निजी क्षेत्रका लगानीकर्ताहरू पनि भारतसँग बङ्गलादेशसँग सिधै विद्युत व्यापार निर्यात गर्न सक्ने अवस्थामा तपाईँहरू पनि आउँदै हुनुहुन्छ।
होइन, हामी बङ्गलादेशीसँग पनि हामी कुरा गर्न सक्छौँ। हामी धेरै पटक सम्झौता गरिसकेका छौँ बङ्गलादेशीसँग। हामीले भारतका थुप्रै कम्पनीसँग बिजुली बेच्ने भनेर सम्झौता गरिसकेका छौँ। माननीय मन्त्रीज्यूलाई अगाडि राखेर, योभन्दा पहिला पूर्व मन्त्रीज्यूलाई अगाडि राखेर, उहाँकै अगाडि राखेर, उहाँकै रोबरमा भारत कन्टिन्युसली नेपालबाट बिजुली किन्छु निजी क्षेत्रबाट भनेर हामीले सम्झौता पनि गरिसकेका छौँ। तर के छ भने
नेपालका प्रधानमन्त्री चाहिँ प्रचण्ड र भारतीय प्रधानमन्त्री मोदी बीच त 10,000 मेगावाट विद्युत व्यापार गर्ने सम्झौतै भइसकेको छ।
त्यो भइसकेको छ, त्यो सरकारले बेच्ला, त्योभन्दा बढी उत्पादन गरेर त्यो पनि हामी बेच्छौँ भन्ने खोजे हामीले। हामीलाई नेपालका निजी क्षेत्रलाई पनि बेच्नको लागि लाइसेन्स दिनु पर्यो भन्ने हाम्रो कुरा एउटा कुरा। अर्को
निजी क्षेत्रलाई विश्वास गर्नु पर्यो, विश्वास लिनु पर्यो।
विश्वास लिनु पर्यो। अर्को कुरा उत्पादनमा जोड दिनु पर्यो। खै बिजुली कहाँबाट आउँछ र बिजुली बेच्ने? तपाईँ एउटा सिम्पल एक्जाम्पल, तामाकोसी बनाउनलाई 12 वर्ष लाग्यो अरे भनेपछि 28,500 मेगावाट उत्पादन गर्नलाई कति समय लाग्छ? होइन, त्यस कारण सरकारले आजैदेखि ल है नेपालका निजी क्षेत्र, हाम्रो सोच भनेको यो छ, हाम्रो मार्गचित्र यो छ, अबको 2035 सालसम्म देशलाई यो ठाउँमा पुर्याउने भनेर आउनु पर्यो। त्यस कारण साँच्चै नै अगाडि बढ्ने हो भने हामी गर्न सक्छौँ।
अन्तमा के भन्न चाहनुहुन्छ? आज भारत हुँदै बङ्गलादेशतर्फ नेपालको विद्युत निर्यात भइरहेको छ, यसमा अबको भोलिको दिनमा आशा के गर्नुभएको छ?
अनि एकदमै राम्रो काम भएको छ, कम्तीमा सम्भावना रहेछ भन्ने खालको कुरा भएको छ। किनभने नेपालबाट भारतमा त बिजुली बेच्न सकिँदैन कि भन्ने स्थितिमा बङ्गलादेशमा बिजुली बेच्न सक्नु भनेको ठुलो कुरा र यसले गर्दाखेरि बङ्गलादेशभन्दा अन्य देशहरूमा पनि जान भोलि सकिने रहेछ है भन्ने खालको एउटा सन्देश दिएको छ। र नेपाल सरकार र विद्युत प्राधिकरणलाई साँच्चै नै ठुलो मेहनत गरेको छ यसको लागि। र आजको भोलि आएको होइन, यो धेरै लामो समय होइन, हामीले पनि धेरै पटक हामीले पहल गरेका छौँ र विशेष नेपाल सरकार र विद्युत प्राधिकरणलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
यसमा यहाँहरूले पनि सहकार्य गर्नुहुन्छ, निजी क्षेत्रले पनि, इपानले पनि भन्ने कुरा आयो।
र भोलिका दिनमा अब सुनौलो दिन आयो र नेपाल सरकारले यसलाई साँच्चै नै पोजिटिभली अगाडि बढाउनुपर्छ र उत्पादनतिर जोड दिनुपर्छ भनेर भन्छु।
अब उज्यालो भविष्य देखिएको छ,
अनि एकदमै उज्यालो भविष्य छ र सम्भावना छ।
आशा गरौँ। निश्चित रूपमा विद्युतमा राजनीति नगरौँ, नेपालको अपार सम्मान भएको विद्युत निर्यात गरेर भारत, बङ्गलादेश र अन्य छिमेकी मुलुकहरू चीनतर्फ पनि हामी निर्यात गर्न सक्छौँ भन्ने एउटा एकदम आश लाग्दो र विश्वासिलो कुरा गर्नुभएको छ, जसमा राजनीतिक सहमति सहकार्य आवश्यक छ भन्नुभएको छ। यहाँको महत्त्वपूर्ण समय र भनाइको लागि धन्यवाद जाने।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, नेपालले आजबाट बङ्गलादेशतर्फ विद्युत निर्यात सुरुवात गरेको छ र भारतले पनि यसमा निकै उत्साहित भएको छ। यो त्रिदेशीय विद्युत व्यापार सम्झौताले एउटा नयाँ ढोका र नयाँ सम्भावना खोलेको छ। यसमा नेपाल सरकार, नेपालको राजनीतिक दल, नागरिक समाजले पनि अत्यन्त एउटा सहकार्य समझदारीका साथ अगाडि बढाउन सक्नुपर्छ भन्ने कुरा राख्नुभएको छ। आज हामीसँग स्टुडियोमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्की हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समयको लागि आभार व्यक्त गर्दै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।